One good morning, सेवा, नमस्ते, welcome and welcome back to my channel again. म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ एकदमै रुरल, एकदमै गाउँको हुनेछ आजको भ्लग चाहिँ। सो यो म चाहिँ अहिले मोरङमा छु, मोरङ बेलबारीमा छु। अन्त आजको भ्लग चाहिँ पुरै गाउँको हुनेछ, एकदमै अर्ग्यानिक नेचुरल टाइपको। अहिले चाहिँ हामी पोखरी घुम्दैछौँ। पछाडि मेरो भाउजू हुनुहुन्छ। भाउजू हाई।
हाई देख्दैछ।
अगाडि चाहिँ मेरो दिदी हुनुहुन्छ। हेलो दिदी। अनि यो चाहिँ हाम्रो माछा पोखरी रहेको छ। उहाँ घर भयो, यहाँ चाहिँ माछा पोखरी।
यताबाट यताबाट।
यो रुख बिरुवाहरू चाहिँ हाम्रै हो। अनि पहिला दादा दाई दिदीहरूले दुःख गरेर रोप्नु भएको थियो, सानो सानो थियो।
साथीहरू, यो रोप्दा यो 7 महिनामा हामीले रोपेको यस्तो रहेछ।
अहिले चाहिँ एकदमै ठुलो ठुलो भएको छ, एकदमै रमाइलो। अनि गाउँघर यस्तै त हो नि, यस्तै छ,
यस्तो होइन, धेरै रमाइलो छ भन्न।
यस्तै छ, रमाइलो छ। जे होस् हावापानी स्वच्छ, धुलो धुवा रहितको छ होइन।
गर्मी भए पनि भन्न।
यसो कहिलेकाहीँ आएर चाहिँ बस्नुपर्ने हुन्छ। अब हामी चाहिँ अलिक टाढो छौँ र अब कहिलेकाहीँ मात्रै आउँछौँ, नजिक भए त फिलिली हेलेले फेलेले गर्दै आइहाल्थ्यौँ होला। टाढा छौँ, त्यही भएर यसो वर्ष वर्षमा मात्रै आइन्छ। अनि सो हेर्नु, यो चाहिँ हाम्रो दाइले रोप्नु भएको
हाम्रो भाइहरू केरा फार्म,
केरा खेती हो। अहिले भर्खर भर्खरै रोप्नु भएको छ।
केरा फार्म भन्छ कि खेती भन्छ? खेती,
अब let's see, हेरौँ कस्तो के कस्तो हुन्छ, के कति आमदानी दिन्छ यसले। अनि अहिले चाहिँ एकदमै बिहान बिहान भएको छ।
पछि भन्न।
हामी चाहिँ यसो बच्चाहरू सुतिरहेको छ नि त, त्यसैको मौकामा हामी चाहिँ अब तर जुका लाग्छ कि गाइस। हेर्न कति राम्रो क्या, कति राम्रो छ क्या यो घाँसहरू पनि। ओ my God, wow. भाउजू यसरी पकड्नु त, पकड्नु त, यतापट्टि चाहिँ पकड्नु, यसरी यता हात चाहिँ
तिन भएको चाहिँ हाम्रो पाक्ला खान होइन, के भन्छ यसलाई?
कस्तो राम्रो छ क्या। म त यही नाचौँ नाचौँ जस्तो भयो गाइस।
त्यो चाहिँ हाम्रो थान, त्यहाँ मेला लाग्छ।
अन्त अब नाच पनि दिने पर्यो होला।
पहिले 12 गते लाग्थ्यो, भुइँचालो आएको साल 12 गते लागेको थियो।
मनकोटी तिमीमै सरेपरिलाई म त तिम्रै मायामा परे बरिलाई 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 बरिलाई।
यसपालि चाहिँ 17 गते सार्नु भएको रहेछ। त्यस्तै समस्या भएर हो। धान पाको रापले
ए ल लु आउनु बुझी, आउनु तपाईँमा।
धान
रेडी 1 2 3। धान पाक्यो रापले।
धान पाक्यो रापले।
धुलो त उडिहाल्छ नि तोरी केलाएपछि होइन भाउजू? औ भाउजू, यो चाहिँ तोरी पिसाएर लाने तेल बनाएर परेवा। ल ल ल ल ल ल, दुईटा केरा पसाएछ, दुईटा केरा। हो हामी चाहिँ रोडतिर हिँड्दैछौँ है छोरी। ल हिँड, ऊ भाइ अगाडि हिँड्दैछ, भाइ र देमदे। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ जग्गा एकछिन हेर्न गएको। हिँड न, हिँड्नुपर्छ त, मर्निङ वाक गर्नुपर्छ नि बेबी। नहिँड्ने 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 रे हौ मेरो छोरी। हरियो वन नेपालको धन, हरियो वन नेपालको धन। छोरी लिपस्टिक लाउने, लिपस्टिक लगाएको मेरो छोरीले। ए लु भयो भयो, लागो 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 गर नि त, यस्तै छ। मामाले लिपस्टिक लगाएपछि त्यसरी लाउनुपर्छ उसले पनि। ए कान्छा, ओहो यति रमाइलो छ है हाम्रो गाउँ चाहिँ, हरियो परियो। यो चाहिँ यो बिरुवाहरू पनि हाम्रै हो, हाम्रै दाईको हो, हाम्रै बाबाको हो भन्नु पर्यो नि होइन। यो बिरुवाहरू अनि यो खेती पनि, यो धान रोपेर रहेछ भदै धान, यो धान पनि हाम्रै।
दाईको हो है छोरी, मेरो मामाको हो भन न बेबी, मेरो मामाको हो है यो चाहिँ भन त साना। सो यो गाइज, यो चाहिँ यो जुन यो बाटोमै परेको जग्गा छ,
खोइ सम्राट कहाँ आएको
यो चाहिँ परसम्म छ क्या जग्गा, यो माटो पुरेको अहिले। अनि यो जग्गा चाहिँ हाम्रो बाबाले चाहिँ मेरो स्वर्गीय दाई सुबोध राईको नाममा यो चाहिँ थानलाई, देउता थानलाई
धान र उसलाई
दिनु समिति, हजुर
हाम्रो लालीगुराँस समूहलाई
लालीगुराँस समूह गाउँको र यो थानलाई यो चाहिँ दिनुभएको छ यति जग्गा चाहिँ। यो जग्गा परसम्म उयो माटो पुरेको जति यो र त्यो। अनि अब के अरे यहाँनिर त कतिलाई त थाहा होला मोरङमा बस्नुहुने।
त खेलेको हो।
सो मोरङमा बस्नुहुनेलाई त कतिपयलाई थाहा हुन्छ है, यो गाउँतिर चाहिँ मेलाहरू लाग्छ नि त, थान थपना हुन्छ, पूजा गर्छ यो वैशाख पूर्णे लागि, वैशाख लागिसकेपछि। अनि सो त्यसको लागि चाहिँ यो एक कट्ठा जग्गा पनि जग्गा दिएको हो हाम्रो बाबाले दाईको नाममा। अनि हाम्रो चाहिँ यहाँनिर थान मेला लाग्ने ठाउँ पर छ क्या, पर त्यो देख्न सक्नुहुन्छ अलिकति त्यो जस्ताको टिनको देखेको छ, त्यहाँ थान छ। अनि त्यो चाहिँ अब त्यहाँनिर चाहिँ बाटोहरू अलिक छैन क्या, अब खेतै खेत छ नि त, यसरी खेतै खेत छ अनि बाटो छैन त्यहाँसम्म जानलाई। अब मान्छेको खेतीपाती टेक्दै कुल्चिँदै त जानु पनि भएन नि त, अनि त्यसको लागि चाहिँ त्यहाँनिर गाह्रो भइरहेको थियो। अनि त्यही भएर अब यसो मन, अब हाम्रो बाबा मनकारी हुनुहुन्छ, त्यसैले गर्दा चाहिँ अब दाईको नाममा यसरी दिनुभएको छ। जे होस् एक कट्ठा जग्गा अब यसरी दिनुभएको छ दाईको नाममा, स्वर्गीय दाईको नाममा। अब दाईको आत्माले पनि शान्ति पाउन्, के गर्नु, यस्तै हो मान्छेको जिन्दगी होइन। अनि सो त्यही भएर हामी चाहिँ पहिला देखेको थिएनौँ, अब जग्गा त पहिला देखेकै गरेकै, खेती पनि गरेकै हो। अनि अहिले चाहिँ हामी हेर्न आएको, माइती आएको बेला। अनि सो यसरी दिनुभएको रहेछ, जस खुसी लाग्यो होइन। पट्टा पट्टा मेरो छोरी मानेको छैन। सो अब चाहिँ हामी जग्गा सग्गा पनि हेरिसक्यौँ, अब घर जाँदैछौँ। घाम पनि लाग्न थाल्यो, घाम पनि लाग्न थाल्यो। सो अब हामी चाहिँ घरतिर गएको। कत्रो ठुलो भएछ काले भाइ त, कत्रो लजाएको। गाउँको भाइहरू क्या लजाइदिन्छ। कत्रो कत्रो भालेहरू हो, भालेहरू। Hi baby. So guys, म चाहिँ अहिले दिदीको घर जाँदैछु छोरीसँग एकछिन है। लगा लगा चप्पल। ओ यहाँ भाइ सुदर्शन, सुदर्शन। सो साथीहरू, आज अहिले चाहिँ हामी काकीहरूकोमा खाना खान आएको छौँ। काका काकीहरूकोमा काकीले खाना पस्किँदै हुनुहुन्छ। अम्बो, यो चाहिँ के हो? सजियन,
सजिलो पनि बनाइदियो।
सजियन सुँगुरको मासु बनाउनु भएको छ काकीले चाहिँ। अब मस्त खाने हो। सो मैले अहिलेको खाना चाहिँ यस्तो रहेछ।
आऊ कान्छा माम फुचे।
अब खाना खानुपर्ने हुन्छ हामी चाहिँ। म चाहिँ खाना लगाएको।
हेर्दै मान्दैन हौ मोबाइल।
सो साथीहरू, अहिले चाहिँ मेरो दिदी र भाउजू चाहिँ बजार हटिया जान लाग्नु भएको छ, मोरङको हटिया बाउनीको।
हामी जाँदैछौँ बजार।
अनि यसो नक्कल पार्नु पर्यो रे। ल बाई बाई, राम्ररी मस्त टन्न भरेर ल्याउनु होला बजार। ल चटपटे यत्तिको चाहिँ हुनुपर्छ है, अन्त कुकरमा बनाउनु पर्छ है गाइजहरू। चटपटे बनाउनु आउँदैन भने हाम्रो भाउजूसँग सिक्न आयो हुन्छ।
कुकर चटपटे हो नि।
यो चाहिँ कुकर चटपटे हो। सिटी कति सिटी लाउनु भयो भाउजू?
कति छिटो लायो आयो नि।
बाबा कुखुराहरूको बिचमा चाहिँ मेरो छोरी खेलिरहेको छ। साङ्को ल, गाउँको कुखुराहरू चाहिँ यसरी छ है।